Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal युवा किसान पार्टीका राष्ट्रिय अध्यक्ष सञ्जय कुमार मिश्रको मृत्यु भएपछि उनमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। रूपन्देहीको रोहिणी गाउँपालिका 3 ढकढहीका बासिन्दा 53 वर्षीय मिश्रको शनिबार उपचारका लागि लैजाँदै गर्दा भारतको नैतन हवामा मृत्यु भएको थियो। उनको शव नेपाल ल्याएपछि नेसनल प्याथ ल्याब बुटोलमा PCR जाँच गर्न पठाइएको थियो। आइतबार रिपोर्ट आउँदा उनमा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालय रूपन्देहीका भेक्टर कन्ट्रोल निरीक्षक केदारनाथ शाहले जानकारी दिए। यस्तै गाउँपालिका र मृतकका परिवारले समेत सञ्जयलाई कोरोना पुष्टि भएको जनाएका छन्। सुगर र प्रेसरका बिरामी मिश्रलाई थप उपचारका लागि भन्दै शनिबार आफन्तले भारततर्फ लग्दै थिए। भारततर्फ लैजानुभन्दा अघि उनको RDT test गरिएको थियो। RDT टेस्टको रिपोर्ट नेगेटिभ आएकाले भारततर्फ उपचारका लागि लगिएको रोहिणी गाउँपालिका अध्यक्ष सनोज कुमार यादवले जानकारी दिए। RDT negative आएपछि भारततर्फ लगियो, बाटैमा मृत्यु भएपछि नेपाल ल्याएर PCR जाँच गर्न दिइएको रहेछ। आज रिपोर्ट आउँदा पोजिटिभ आयो, उनले भने। भारत जानु अघि उनले रूपन्देहीका कुन कुन अस्पतालमा उपचार गराउन गएका थिए भन्ने खुलेको छैन। मिश्रलाई कोरोना भाइरस पुष्टि भएको थाहा हुँदाहुँदै पनि आफन्तले शव जलाएका छन्। 12 बजे मिश्रलाई कोरोना पुष्टि भएको थियो। लगत्तै हामीले प्रशासन र गाउँपालिकाको स्वास्थ्य शाखामा जानकारी गराएका थियौँ, तर शव जलाउनु भएछ, शाहले भने। उनले शव नजलाउन आग्रह गर्दा समेत जलाइएको जनाए। चितामा राखेर जलाउने लागेका बेला कोरोना पुष्टि भएको खबर आएपछि धेरै मलामी भागाभाग गरेको जनाए। उनले भने, जलाउन सबै तयारी पूरा भएको थियो, त्यसैले नजलाउनु भन्दा कसैले मानेनन्, शव जलाए। तर कैयौँ मान्छे जानकारी पाएपछि त्यहाँबाट तुरुन्त बाहिरिएका थिए। उनको मलामीमा कतिजना थिए भन्ने अझै यकिन भएको छैन। गाउँपालिका र स्वास्थ्य कार्यालयले फरक फरक तथ्याङ्क दिएका छन्। गाउँपालिका अध्यक्ष यादवले मलामी 100 भन्दा बढी भएको बताए पनि स्वास्थ्य कार्यालयका भेक्टर कन्ट्रोल निरीक्षक शाहले भने 400 भन्दा बढी मलामी भएको आफूले जानकारी पाएको बताएका छन्। मलाई पालिका स्वास्थ्य शाखा प्रमुख राम नेवास चौधरीले मलामी 400 भन्दा बढी भएको जानकारी गराउनु भएको छ, उनले भने। गाउँपालिकाले शव जलाइसकिएकाले मृतकका आफन्त मलामीमा सहभागी सबैलाई होम क्वारेन्टाइनमा बस्न आग्रह गरिसकेको अध्यक्ष यादवले बताए। यता मृतक मिश्रका आफन्त कृष्णचन्द्र मिश्रले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सञ्जयलाई कोरोना पुष्टि भएकाले मलामी गएका सबै र आफन्तहरूलाई सुरक्षित बस्न आग्रह गरेका छन्। कृष्णचन्द्रले फेसबुकमा मृतक मिश्र र उनको कोरोना जाँचको ल्याब रिपोर्ट समेत पोस्ट गरेका छन्।